मैले सोचेर सोचे जस्तो पनि भएको छैन। आशा थियो खुसी भएर खुसी नै रहेर जिउँदैछु, तर के गर्ने, खुसी हुन सकेको छैन। कहाँ मिल्छ मेरो खुसी? मैले खोज्दैछु, मेरो खुसी नमिल्ने भएर म मरेर बाँचेको केही पनि फरक भएको छैन अहिले। हो, फरक भएको छैन अहिले। म हाँस्न चाहन्थेँ दिल खोलेर, हाँस्न सकेको छैन। बोल्न चाहन्थेँ दिल खोलेर, बोल्न सकेको छैन। पागल सरीको पागल जस्तो भएको छु। हाँस्ने मन थियो, सँगै सँगै घुम्ने मन थियो, डाँडा पारीको घाम जस्तो भइसकेको छु। किन? किनकि म मर्न चाहन्छु। अब मेरो लाइफमा केही पनि रहेको छैन। अब मेरो लाइफमा केही पनि रहेको छैन। पागलको काँडामा बसेको छु। हो, पागल काँडाकोमा बसेको छु। थाहा थियो भने फुलमा पनि काँडा हुन्छ भने थाहा भयो भए मैले हात हाल्ने थिइनँ होला। तर काँडा रहेछ फुलमा। यति सुन्दर फुलमा काँडा किन भयो त्यो पनि मैले बुझ्न सकेको छैन। मेरो मनमा काँडा किन? यति काँडा हुन्थ्यो भने म मरेको नै बेस थियो। किन मेरो जीवनमा यस्तो आनन्द आउँदैछ? सोचेर सोचे जस्तो भएको छैन मेरो जीवनमा कहिले पनि। सोच्दै के सोच्दै के भइरहेको छ। मेरो खुसी नै त्यही हो भनेर मैले आशा गरेर कैयौँ कैयौँ सपना सजाएको थिएँ, तर आज सपना पनि एकमा एक चकनाचुर भएर टुक्रा टुक्रा भएको छ। यो मुटुमा यति लामो काँडाले किन घोचिरहेको छ मैले पनि बुझ्न सकेको छैन। हो, बुझ्न सकेको छैन। म पागल नै पागल भएको छु। किन भएको छु यो पनि मैले बुझ्न सकेको छैन। कसै गर्छु भुल्न सक्छु कि भनेर, तर म भुल्न पनि सकेको छैन। किन? सायद मेरो मृत्यु नै होला भाइ। मृत्यु भयो भने पनि कसैले पनि नसम्झिनुहोस् है, कसैले पनि नसम्झिनु। मलाई सम्झेर रुनु पनि परेको छैन कसैलाई। हो, सम्झेर रुनु परेको पनि छैन कसैलाई। मेरो याद आउँथ्यो भने त हो, एक कल आउँथ्यो होला, त्यो कल पनि वापिस आएको छैन। माया माया नै हुन्थ्यो होला। अर्काको कुरा सुने अर्काकै नै साथ रहन खोज्ने मान्छे हुँदो रहेछन् यो दुनियाँमा। किन मेरो पागलको यो मनलाई छिया छिया पारेको छ आजभोलि? त्यति मैले किन गल्ती गरेको थिएँ र मैले माया त गरेको थिएँ नि, मैले पनि जति सक्थेँ त्यति माया गरेको थिएँ, तर अब त केही पनि रहेको छैन मेरो। यति खुसी चाहेको थिएँ, यति खुसी मेरो भएको छैन भने मैले के सम्झेर म यो दुनियाँमा बाँच्नु भन त? तिमी आफै भन न, म कसरी बाँचौँ? मलाई बाँच्न सिकाउने मान्छे तिमी होइनौ र? मलाई अब बाँच्न सिकाउने कोही चाहिँदैन, मेरो मनलाई सम्झाउनु पनि कोही चाहिँदैन। पागल भइसकेको छु। हो, पागल भइसकेको छु। म एक पागल हुँ, म पागल हुँ। किन यो मन यस्तो हुन्छ कि खै मैले पनि सोच्न सकेको छैन। तर पागल मनलाई पागल नै भन्दा हुन्छ। दुखी छ यो संसार, दुखी छ। किन काँडामा उम्रिएको छ, किन काँडामा राखेको छ यो शरीर भन्ने मलाई थाहा छैन। खुकुरीको धारमा राखिसकेको छु मैले मेरो शरीरलाई। अब रेटिनु बाँकी छ। हो, खुकुरीको धारमा राखेर अब रेटिनु बाँकी छ मेरो शरीरले। बस रेटिएपछि यो संसारमा केही पनि रहने छैन। बस मेरो लागि केही पनि रहने छैन। सिर्फ यही चाहन्थेँ मैले। एक माया थियो मेरो मनमा, सजाइराखेको थिएँ, हर कुरा गरेको थिएँ नि। किन भयो यो विश्वास? किन विश्वासलाई घात गरे? टाढा टाढा भएर आँसुको धारामा राख्नु परेको छ। के यही नै हो मेरो जिन्दगी? के नै यही नै हो मेरो जिन्दगी? र मेरो यो अन्तिम चरणमा पनि मेरो यो हालत हुनुपर्ने किन? माया नै होइन र? मायाले नै खुसी दिन्छ होइन र? मायामै बाँचेको छ यो संसार, दुखीमा होइन। दुखीमा हुन्थ्यो भने त यो दुनियाँ किन यस्तो भन्थ्यो होला? जबलाई माया, जबलाई खुसी, जबलाई प्रेरणा मिलोस्, जबलाई आनन्द मिलोस् भनेर बनेको यो संसार हो। किन दुखी नै मैले दुखी नै भएको छु। सोचेको छैन कि मैले मेरो संसारमा मेरो खुसी आउला भन्ने मैले सोचेको पनि छैन।
मेरो संसारमा खुसी किन आउँदैन? म रोएर मेरो खुसी पाउनुहुन्थ्यो भने म कति रुन्थेँ होला। मेरो चिच्याइ चिच्याइ रुनु मन छ यो अर्का देशमा, तर आफ्नो देशमा त म केही गर्न सकिनँ, अर्का देशमा पनि म केही गर्न सकेको छैन आजभोलि। हो, अब दुईटा बाटो छन्, एउटा मृत्यु र एउटा जीवन। म जीवनलाई छोड्दै अब मृत्युतिर लाग्दैछु। हो, म मृत्युतिर लाग्दैछु। मेरो मृत्यु बाहेक अरू केही नै छैन पनि जस्तो लाग्छ। किन मेरो मनलाई भुलाउने भन्ने संसारमा के भनौँ, म कसरी भनौँ, मैले पनि आफ्नो निरन्तर गर्न सकेको छैन। यस्तै भोलि भोलि नै मैले आफ्नो मनलाई शान्त गराउन चाहन्छु। मेरो आफ्नो मनलाई शान्त भएको पनि छैन, म आफ्नो मनलाई शान्त पनि गराएको छैन। हो, किन यो मृत्यु नै हो कि यो माया हो? माया त एकपल यस्तो हुन्छ कि साथ रहने र साथ हुने, साथ नभए पनि एकदम माया त हुन्छ नि, एकदम मन खोलेर बोलिदिनु त हुन्छ नि। पापी रहेछ यो माया, पापी रहेछ, अर्कैलाई नै रोजेको रहेछ यो मायाले। मैले तिमीलाई चाहेको थिएँ, तर तिमी अर्कैको काँडामा, अर्कैको मायामा बसेको रहेछौ र मलाई काँडाले रोकेको रहेछौ। मलाई यस्तो काँडा आउँथ्यो भन्ने भए पनि थाहा भएको भए म किन आउँथेँ र? हो, मैले त जीवन खुसी नै यही हो भन्ने सोचेको थिएँ, बस यही हो भन्ने सोचेको थिएँ। बस तिमी थियौ त मैले 10 कदम अगाडि बढेर मैले हात साम्न तयार थिएँ, तर अब त केही पनि भएको छैन जस्तो लाग्छ। अब त मेरो 10 कदम पछाडि भएर निर्णय लिन थालिसकेको छु। अब मेरो निर्णयमा बस मृत्यु आउनेछ, बस अब मृत्यु आउनेछ, बस मृत्यु आएनछ भने पनि कुनै दिन के हुनेछ थाहा छैन। पागल भई पागलमै रमाउने यो दुनियाँमा के भइरहेको छ मैले पनि सोचेको छैन। ल, आजलाई यति नै। म फेरि पनि अरू नै पनि बनाउँदै अरू पनि म केही वर्णन गर्न चाहन्छु। आजलाई म यति नै मन शान्त गराउन चाहन्छु। हो, यतिमै म मन शान्त गराएर बस्न चाहन्छु। बस यति नै म मन शान्त गराएर बसेर अब खुसी हुन चाहन्छु। खुसी नै के भन्नु, खुसीलाई कस्तालाई खुसी भन्छन् मलाई त यो पनि थाहा छैन, तर म खुसी थिएँ, आजसम्म खुसी थिएँ, अब खुसी हुने छैन म। हो, तिम्रो मिसकल पनि मलाई धेरै धेरै किम्ती छ, तिम्रो मिसकल पनि मलाई किम्ती छ। तिम्रो आवाज सुन्न मन छ मलाई, तिम्रो आवाज कोइलीको जस्तो आवाज सुन्न पाउँदाखेरि मलाई मन के होला मैले पनि सोच्न सकेको छैन। काँडा छ मेरो जीवनमा, काँडा। किन काँडाले काँडा नै रोजेको छ मलाई त्यो पनि बुझ्न सकेको छैन। आजलाई यति नै भन्न चाहन्छु। ल, यति नै हो। सायद मेरो अगाडि पनि मेरो केही भन्ने बाटो आएछ भने पनि म बोलाउला, म भनौला। केही भन्ने बाटो आएछ भने पनि म बोलौला, भनौला, केही कुरालाई साथ दिउँला। तर चाहिँ आजलाई यति नै। अगर मेरो मृत्यु भएन भने अवश्य तिमीसँग भेट हुनेछु, अवश्य भेट हुनेछु। Okay bye, okay bye.